गराएको धेरै देखियौँ र यति मात्र होइन, ज्वलन्त उदाहरण न्यायमा परेकालाई, अन्यायमा परेकालाई न्याय दिन्छौँ, आवाजविहीनको आवाज हुन्छौँ भन्दै नयाँ सरकारसम्म बन्यो। तर नयाँ सरकार बन्दा, नयाँ सत्ता शक्ति बन्दा पनि विभिन्न निकायका पीडितहरू पीडामा नि हुनुहुन्छ। म मेरो पीडालाई मात्र आफ्नो पीडा भन्न चाहदिनँ। प्रत्येक दिन माइतीघर मण्डेलामा पीडितहरूको पीडाले आवाज गुन्जाइरहेको छ। त्यो आवाजलाई कसले सुनिदिने? त्यो आवाजलाई लिडरसिप कसले गरिदिने? कति समयसम्म पत्रकारहरूले मात्र त्यो पीडालाई क्याप्चर गरेर प्रसारण मात्र गर्ने। खै हाम्रो लिडरसिप भन्दा त्यो समयमा स्वतन्त्र नागरिक अभियानको एउटा अभियान ल्याएर हाम्रो ऋषि धमलाजी अगाडि आउनुभयो। उहाँले आवाजविहीनको आवाज, पीडितहरूको पीडालाई लिने म एउटा अभिभावक बन्छु भनेर हाम्रो सामु आउनुभएको छ। हाम्रो आशा मरेर हाम्रो आशाको बत्ती निभ्दा त्यो बत्तीमा तेल थप्ने काम गर्नुभएको छ हाम्रो ऋषि धमलाज्यूले। र हामी विश्वस्त छौँ कि उहाँबाट हामीले सहयोग पाउनेछौँ। हामी आशावादी छौँ। तर ऋषिजी हामीलाई यसरी न्याय दिन्छौँ भनेर भ्रमगत गर्ने धेरै अभिभावकहरू हुनुहुन्छ। म वादी समुदायकै रोशनी नेपाली वादी भन्दैछु। एउटा लाली बजार फिल्मले वादी समुदायको चरित्र हत्या गर्दा, हाम्रो समुदायको मान मर्यादा गर्दा, खुल्लम खुल्ला वादी समुदायका नारीहरूको बलात्कार गर्दा हाम्रो आवाज सुनोस् सरकारले, हाम्रो आवाज सुनोस् निकायले, हाम्रो आवाज सुनोस् अभियन्ताहरूले भन्दा भन्दै पनि आज हाम्रै वादी जातिका अभियन्ताहरूले हामीलाई साथ दिनुभएको छैन। हाम्रै समुदायका अभियन्ताले साथ दिनुभएको छैन। तर हामीलाई लिडरसिप गर्छु र साथ दिन्छु भनेर ऋषि धमलाजी हाम्रो अगाडि आउनुभएको छ। अब हेर्नेछौँ हामीले उहाँ अभिभावकको अभिव्यक्तित्वलाई, हेर्नेछौँ हामीले उहाँको साथलाई, हेर्नेछौँ हामीले उहाँको मार्गनिर्देशनलाई। र यो सिर्फ भाषणमा र यो सिर्फ तपाईँको यो क्यामेरामा क्याप्चर मात्र नरहोस् भन्ने हामी आशा राख्दछौँ। र कसैको चरित्र हत्या हुनु भनेको, बलात्कार हुनु भनेको र कसैको पीडा हुनु भनेको ज्यान मात्रै जानु छैन। पीडितको पीडा विभिन्न खालको छ। हरेक पीडा कोही ठुलो र कोही सानो हुँदैन। हरेक पीडा आफ्नो आफ्नो ठाउँमा ठुलो नै छ। र सानोदेखि पीडा र ठुलो पीडा, जेनजीको पीडादेखि लिएर एउटा घाइतेको पीडा र एउटा समुदायको पीडा, एउटा दलितको पीडा, एउटा फिल्मले गरेको अन्य अत्याचारको पीडा पनि अब आवाज बनेर उठ्नेछ भन्ने आशावादी छौँ। र त्यो आशाको हाम्रो मार्गनिर्देशन हुनुभएको छ ऋषि धमलाज्यूलाई। फेरि पनि यो चिजलाई हामीले छिट्टै यो सपनालाई, यो अभियानलाई यो भाषणमा मात्र होइन कार्यान्वयन भएको हेर्न चाहौँ भन्दै मलाई यी साना दुई शब्द भन्न मौका दिएकोमा, हाम्रो यो स्वतन्त्र नागरिक अभियानले मलाई यो मौका दिएकोमा हृदयदेखि नै धन्यवाद भन्दै मैले आफ्ना एक केही शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।